आराम गर्ने एकछिन, थाकियो त। यहाँ पनि पार्किङ हो र, यहाँ पनि रहेछ पार्किङ।
खास यहाँ आउनु पर्ने।
50 मिनटमा थाकिन्छ यार।
कति मिनटमा?
ल 50 मिटर।
ए, म 50 मिनटमा।
ल हामी चाहिँ यो किताकुसुमा भएको अर्को हाइकिङ ट्रेल फुकुसियामा भन्ने ठाउँमा जाँदैछौँ, जसको हाइट छ कति 900 मिटर भनौँ न। त्यहाँ जाँदैछौँ हामी चाहिँ। आज चाहिँ दुईजना मात्रै, केटाहरू छैनन्। यहाँ अर्कै जापानिजहरूको ग्रुप चाहिँ अगाडि गयो, दुईवटा ग्रुप कति डाँडा यहाँबाट माथि गएर हामी चाहिँ फर्किने बेला चाहिँ झर्नाको बाटो फर्किन्छ है। पुत्रा भन्ने होइन, पुत्रा पुत्रा किन भुइँमा छ त त्यहाँ त सानो पुट्टा
उम्रियो होला नि बल्ल।
जङ्गल। यो रोडै छ त्यहाँसम्म त। ल यही हो ट्रेल सुरु हो, जङ्गलको बाटो है। अहिले तपाईँको हाम्रो कति भयो भन्दाखेरि 7:19 भएछ। थाक्यो? थाक्यो होइन? अहिले लट्ठी चाहिन्छ तिमीलाई।
यस्तो बाटो त कति हिँड्ने।
ठाडै उकालो त के हो, ठाडै उकालो। अहिले त खासै गर्मी छैन के अरे होइन,
अँध्यारो भयो किन हो र?
जङ्गलभित्र घामै लागेन। अनि अहिले माथि पुगेपछि पसिना छटाउँछ।
यिनीहरूलाई उसरी जानु पर्दो रहेछ है जाने।
अगाडि पनि एक ग्रुप छ क्या हो। अहिलेसम्म घाम लागेन यहाँ जङ्गलभित्र। ल एकछिन पसिना बगाएपछि भ्यू चाहिँ यस्तो छ। ढुङ्गा उल्टेर आएर कि माथिबाट अघि यत्रो कालो ढुङ्गा उल्टेर आयो, खस्याक्क यस्तो हेरेको छेउबाट उल्टेको मान्छेलाई लाग्ने ढल्छ भन्ने तिनीहरू गफ गर्थ्यो एकजना बुढीलाई। यो दुईजना बुढाले इन्फर्मेसन दिँदै थियो है, जे पनि हुनसक्छ। तर म अन्त कालो ढुङ्गा कतै त्यो ढुङ्गा हर्केले उल्टाएको त होइन, सोच्नुपर्ने विषय हो यो। फाइनल्ली टोपी खोल्ने अवस्था आयो गाइज। यस्तै छ, पसिनै पसिना। ल ठिक छ, टोपीको आवश्यकता नरहेछ जङ्गलभित्र चाहिँ। अब माथि खुल्ला ठाउँमा निस्किएपछि चाहिँ मात्रै टोपीलाई युज गर्नु पर्ला अहिलेलाई।
ओइ
पछाडि झुन्डी है कान्छा।
आया आया।
के अरे आया आया अरे, त्यही भएर हिँड्ने होइन कि मसँग।
त्यो मैले गाह्रो भयो भने र
आया भनेको चाहिँ के आहा भनेको रमाइलो भयो।
डोरी समातेको हिँड्ने कि यार।
डोरी मात्रै होइन के के हो यस्तो चाहिँ।
जुत्ताको सोल
यताबाट चाहिँ फुल हेर्नु जानु मिल्दो रहेछ, त्यहाँ 30 मिनट हिँड्नु पर्दो रहेछ। तर हाम्रो डेस्टिनेसन चाहिँ त्यो फुकुसियामा हो नि त, फुकुसियामा। ल हिँड त हिँड, डोरीको सहायताले। कुन चाहिँले रिस्कको झोकमा यो जुत्ताको सोलै फालेर हिँडेछ, जिन्दगीमा आउँदैन यो बाटो भन्ने होला क्या। तर साइज मेरो होइन रहेछ, मेरै रहेछ साइज। ठाडै छ ओह्रालो, उकालो ओह्रालो।
ड्याठो पार्दाखेरि समातेर सार्नु सजिलो हुँदो रहेछ र।
त्यही भएर न त चिप्लिन त पसिना आएकोमा।
त्यो डोरीमा झुन्डेर सजिलै भन्दा सजिलो। रमाइलो भएको है। आयामा माथि हेर्नु न।
ठाडै रहेछ, हिँड हिँड, धेरै छैन होला अब, धेरै छैन।
कस्तो बाटो कस्तो कि
8 बजे यार, यस्तो छ जङ्गलभित्र अँध्यारो, रातभरि यस्तो खासै पसिना आएन है, खासै पसिना आएन।
ए घाँस
तिम्रो पनि पसिना आएन नि त।
छैन, यति यति नै आएन।
चरा चाहिँ खतरा कराउँदो रहेछ यो जङ्गलमा,
ए हेर्नु न, मेरो हात खबरा भिजिसक्यो।
मेरो पनि भिजेछ। यहाँ रेस्ट गर्ने ठाउँ रहेछ, तर रेस्ट गऱ्यो भने झन् झ्याउ लाग्छ। यो बाटो त उतै रहेछ, नबस्नु,
नबस्नु, पानी खाउँ कि भने
एकछिन बस्ने, फेरि हिँड्ने झ्याउ लाग्छ कि बस्नु त्यहाँ। लगभग टपमा आइपुग्नु लाग्यो क्या। कुहिरो कुहिरो देखा पर्न थाल्यो, चिसो फिल भयो नि त। यहाँबाट माथि चाहिँ लेक रहेछ क्या, अलिकति खुसी लाग्यो, कुहिरो पनि आयो, बाटो अलिक सजिलो पनि भयो। नत्र नन स्टप हिँड्दाखेरि आधा घन्टा होइन त, आधा घन्टा ठाडै छ होइन,
आधा घन्टा बेसी होला है।
45 मिनट जति त होला।
अलिकति त थियो नि ओह्रालो त, त्यो तेर्सो त।
खै लट्ठी लट्ठी इमेजिन गर्दैछु मैले। यहाँ देखो, हाम्रो गाडी चाहिँ यहाँ छ पार्किङमा। अनि हामी यसरी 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 यो बाटो यसरी आएर कहाँ पुग्यो, यहाँ आइपुगेछ। अनि हामी चाहिँ यो हाम्रो डेस्टिनेसन चाहिँ यो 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 हाम्रो डेस्टिनेसन। तर
आधा त उल्टी आउनु लाग्यो।
वाउ, हावा पनि मिठो चलेको, हुसुला, गर्मी देख्नु परेन। आहा, कति छिटो गयो होला त्यो बुढी फर्केर आएको थियो त अघि।
सिधै हो त?
सिधै सिधै। ल फाइनली एउटा पिक आइपुग्यो। यहाँ चाहिँ बसेर पानी सानी खाने। ल यहाँ चाहिँ सेल्फी पोइन्ट रहेछ, क्यामेरा राखेर। कुन त्यहाँ हल्का बाटो दिइरहेको छ नि, यस्तो गरेर तल माथि टपमा जाने। ल घाम लाग्यो, हिँडाइ यस्तो छ यी।
अब 2 घन्टा हिँडेर नि के पौडिनु पर्यो?
तर मलाई बाल हाइकिङ आएपछि यति त हिँड्नु परेन, किन आउनु त्यसो भए त।
हिँडी त रहेछु नि।
तिमीहरू जस्तोलाई यो सपिङ, फिल्म हेर्ने अनि खाने रेस्टुरेन्टतिर त्यहीमा सँगै भएको ठिक, नत्र क्याम्पिङ यो हाइकिङहरूमा यिनीहरूलाई लिएर हिँड्यो भने बेकार डिस्टर्ब मात्रै।
खाने। आया म थाहा भएपछि
ठाउँ अनुसारको होइन, हाइकिङमा दुःख पनि छ, तर हेर न अब भ्यू, कस्तो चिसो हावा चलेछ, घाम भन्यो भर्खर आयो माथि, शीतल भयो।
हिँडी त रहेछु नि आफ्नै सुरले।
अब धेरै छैन, पोइन्ट आइसक्यो।
म हिँड्न सकिनँ, म यहीँ मऱ्यो भन्छु कि मैले।
के गर्नु त, कि त अगाडि हिँड कि त मसँग पछि पछि हिँड, त्यही हो मेरो भनाइ। फाइनली हामी टपमा आइपुग्यो। यस यस, टपमा आइपुग्यो होइन त हामी। We did it होइन त, we did it.
आमा
आहा कति चिसो,
उता जाऊँ, उता जाऊँ, उता जाऊँ,
वाउ, आमामा कस्तो चिसो हावा चलेको यार, दामी दामी, क्या मजा आएको यार। ए भगवान्, जाउँ ऊ त्यहाँ यस्तो भ्यू पोइन्टको लागि 2 घन्टा साढे घन्टा हिँड्यो क्या, साढे घन्टा
उता जाऊँ न। कहाँ? 2 घन्टा हुन लाग्यो। 5 मिनट।
साढे घन्टा हिँडेको हामी,
2 घन्टा भन्दैछु।
साढे घन्टा हो। कति बज्यो र? 9 बज्यो भनेपछि 8:30मा हो क्या।
9:10 भइसक्यो।
म चाहिँ यहाँ चढ्दैछु है। Look at the view guys, look at the view. Wow, दामी झर्ना छ त्यहाँ। Come here, come here, come here.
Oh my God.
Wow,
Oh, तेरिका। खै म त जान्छु नि।
दामी।
हामीले स्यान्डविच लिएर आएको थियो, स्यान्डविचको हालत यस्तो छ, सेप परिवर्तन भइसक्यो। स्यान्डविच, ओनिगिरी, पानी। अहिले 9:41 भयो, हामी आएको 20 मिनट भयो, 20 मिनट भयो। आएर खाजा पनि खाइयो, पानी पनि पियो होइन। के अन्त अब यो लास्ट एउटा काम छ, यो ड्रोन उडाउने भनेको हावा डेन्जर चल्दो रहेछ, मिल्दैन कि क्या हो। ल 10:30 भयो, त्यहीँ डाँडामा यस्तो शीतल छ, यहाँ तल ओह्रालो लाग्ला, गर्मी सुरु हुन लाग्यो, यस्तो छ अवस्था। फेरि ठाडै ओह्रालो त होला नि। हामी चाहिँ अब सिराइतो ताकी भन्ने ठाउँमा जान लागेको। तिनीहरू त्यही बाटो फर्केछ त। अँ
ए, यो त यता पो रहेछ होइन?
कता बाटो कता हो
यहाँबाट जोडिनु पाउँछ होइन?
खै, हेरौँ जाऊँ त लगेर, बाल भएन। अहिले चाहिँ हामी नयाँ बाटो, झर्ना जाने नयाँ बाटोबाट फर्किँदै हो, तर बाटो त देखिन्छ, तर खासै मान्छे हिँडेको ठाउँ जस्तो देखिन्न।
पुगिन्छ है।
यो जाम फलो गर्दै
ओसिलो हो बाटो।
च्याउ पाउँछ क्या, भुँडी च्याउ। डिस्टेन्स मिलाएर बनाएको छ बाटो। बाटो भन्दाखेरि रुखहरू, बिचबिचको रुखहरू कति धेरै काट्दै, सायद यो सुकेको भएर त होइन कि, यो ब्यालेन्स मिलाउनलाई होला जस्तो लाग्छ मलाई।
अलिक ठुलो हुँदै गयो।
ल फाइनली झर्नामा पनि आइपुग्यो।
Oh my God.
खुट्टामा माछा देख्नुहुन्छ यसमा, माछा फिस।
त्यहाँ बस्नु
यहाँ हाइकिङ आउने हो भने चाहिँ यो फुकुचियामा आउनुहोस् है, Fukuchiyama best place in Kitakyushu. लास्टमा सिराइतो ताकी, यहाँ यस्तो छ हालत। दामी दामी दामी। ल यति भन्दै आजको हाम्रो हाइकिङको भ्लग यहीँ भ्याउँ होइन। जाँदा 2 घन्टा उकालो चढे पनि माथि गएपछि दामी छ, चिसो हावा चल्छ अनि भ्यू पनि बबाल देख्छ। अनि ओह्रालो झर्दा पनि गर्मी हुन्छ होइन। अनि ओह्रालो झर्ने इन्डिङ पोइन्टमा यो झर्ना हो। यो झर्ना भएपछि के चाहियो त अनि अरू होइन त।
Bye bye.